गुराँस त फुलेको रहेछ नि, के गर्नु, देखिँदैन रहेछ। तावा खोला अरे दिमा।
का खोला है यो?
हजुर?
का खोला?
का खोला?
का खोला, अँ।
तावा खोला भन्यो होइन?
अँ। हामी चाहिँ का खोला।
ए, का खोला चाहिँ?
अब यो तरेपछि अब माथि सेलमे।
सेलमे पुगिन्छ?
सेलमे, मौलारा।
माउला है? दाजुहरूले नुन बोक्नु भएको बाटो अरे। पहिले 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 चाहिँ यो बाटो नुन लिन जानुहुन्थ्यो अरे, यो तावा खोला हुँदै दाजुहरू चाहिँ। तावा खोला सन्दाजै भन्ने गीत छ नि।
मजाले बजेन।
ल, अब यहाँदेखि फेरि लागिन्छ। सर हो कि त तिम्रो?
बाटो लाग्यो फेरि नि।
आफ्नो आफ्नो बोक्नु पर्यो होला, हो कि त?
सामा सरदाम।
अनि त्यहाँबाट कति छ बाटो?
ल, अब हामी चाहिँ यहाँनिर सकेर तावा खोलामा एक दुई मिनट बसेर अब यहाँदेखि हामी फेरि सुरु हुन्छ है साथीहरू, यहाँदेखि फेरि हाम्रो यात्रा चाहिँ। होइन, बाटो त यस्तो। ल, हामी यताबाट यहाँ। बाटो यस्तो छ है साथीहरू। यो चाहिँ हामी खिरौलीदेखि यता छिरेको सन्दीप दाईको घर जानलाई। अनि कहाँ जबरजस्ती घुसाउनु भएको त अब? छ त, जान्छ त? आमै, हेरेर ल्याउनु पर्छ नि त।
ए, हजुर।
छोड्नु।
तारा आउनु, आउनु, तान्नु।
ए, यो त यस्तो रहेछ नि। गुराँसको फुल। बाटो रहेन रहेछ, त्यो त झर्ने ठाउँ पनि छैन। हेर्नु। बिस्तारै जान्छ, यो त सानो बाटो छ। उता बाटो सानो छ एकछिन।
लरौला है, लरौला।
यस्तो सानो बाटो छ। नगर है, धेरै जबर गर्नु हुँदैन।
बिस्तारै, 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 बिस्तारै।
आउनु तिमी। बाटो त यस्तो त रहेछ त। हे। एकछिन है, त्यो।
बाटो त।
यो कहाँ पुग्छ झऱ्यो भने? कहाँ पुग्छ, पुग्छ। बाटो त सबै छेकेको रहेछ अनि। बाटो चाहिँ हामी चाहिँ पारेको छौँ, यहाँ चाहिँ खतरै रहेछ हौ गाँठे। सब हामी हिँडेर तरेको, पछाडि बस्ने चाहिँ अगाडि बस्ने ठेलठाल गर्दै। अच्छा।
अझै पनि बाटो त यस्तै यस्तै रहेछ। बाटो चाहिँ यस्तै रहेछ होइन। ए ल, आज चाहिँ बाटोको धेरै समस्या परेको अवस्था, किनभने तपाईँ त्यति धेरै अरू मठे हुनुहुन्छ र दाइ? ए, उठाउनु पर्छ, खुट्टा छोटो छ फेरि। बाटो त लु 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 लु, हो त मान्छे झन् गाह्रो, खुट्टाले भेट्दैन। जाउँ दाजु हामी पनि। बाटो।
ल साथीहरू, हामी चाहिँ त्यत्रो बाटोलाई चाहिँ होइन पार गर्दै यहाँनिर बल्ल सञ्जीव दाईको घरमा आइपुगेर पनि अघि चाहिँ मैले भिडियो बनाइनँ होइन।
म त
अनि खानासाना खाइसकेर चाहिँ बनाएको, किन पहिले पेट पूजा गर्ने अनि मात्र भिडियो गर्ने भन्ने सोच्थेँ। अनि यहाँ चाहिँ सबै आफू आफू धन्दाहरू गर्दैछन् होइन। खाना खाएपछि जुठो भाँडा त धुनु पऱ्यो नि त आफ्नो लागि, आफै आफै खायो आफै धोयो। अनि हामीले चाहिँ खाइसकेर धोइसकेको आफ्नो लागि आफ्नो आफ्नो। अनि यहाँ सञ्जीव दाईको यो घरबारी बारी कस्तो राम्रो देखिँदो रहेछ दाईको घरबाट होइन। अनि यता यता अनि पनि अमिलोहरू पनि पाकिराखेको, चाउरी परिराखेको नखाएर बारीतिर हेऱ्यौँ अघि त। सो यस्तो रहेछ यहाँनिर दाईको घरमा पनि सोचेको थिएन, आज भाग्यवश आइपुग्यो संजोगले होइन, यसो नसुङसँग हिँड्दाखेरि। सो अनि
ल अब चाहिँ यहाँनिर फेरि हिँड्ने बेला हुन आँटेको। यो चाहिँ सन्दीप दाईको घर होइन। अनि यहाँ चाहिँ खाना पकाइराख्नु भएको छ। अनि खानासाना खाएर अब हिँड्ने बेलामा यसो यहाँनिर बस्नु भयो। यो चाहिँ साथीहरू यहाँनिर यहाँ पर हुनुहुन्छ सन्दीप मगर दाई, उहाँको घरमा चाहिँ हामी खानासाना खाएर अब हिँड्न लागेको। सो त्यही भएर चाहिँ बिदाबारी हुँदैछ। मकै त राम्रो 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 ल सेवा कोपा सेवा।
हजुर, ल तपाईँहरूलाई स्वागत छ यहाँ हाम्रोमा। किन कोपाले सुन्नुहुन्छ?
ल
कोपाले अलिक सुन्नुहुन्न।
अब हामी यहाँदेखि फेरि प्रस्थान गर्छौँ अघि
पञ्चमी हुँदै खोटाङ हुँदै जान्छौँ हामी, रोक्सिङ भन्ज्याङ हुँदै।
है। ल ल साथीहरू, हामी चाहिँ यहाँ आएर यहाँनिर खानासाना खाएर अब फर्केको अवस्था है। यहाँ चाहिँ निकै निकै हाम्रो हेरी अलिक मधेस मधेसै पर्दो रहेछ क्यार हौ। धेरै तुलफुलहरू लाउनु भएको रहेछ सञ्जीव दाईहरूकोमा। सो यहाँ आएर बिचरा एक्लै हुनुहुँदो रहेछ, खानासाना बनाइराख्नु भएको रहेछ। खानासाना खाएर हामी चाहिँ अब हाम्रो गन्तव्यतर्फ फेरि लाग्यौँ साथीहरू। सो हेर्दै गर्नु होला है त। ल है, हामी चाहिँ यहाँनिर सानो हलेसी आइपुगिसकेको। सानो हलेसीमा चाहिँ बस्दैछौँ।
टुटा टुटा देखिरहेको छ नि, यो चाहिँ जन्ते ढुङ्गा अरे। प्रायः हजुरहरू सबैलाई थाहा होला। मलाई चाहिँ त्यो यस्तो गर्छ, त मैले चाहिँ जुम गरेको है त साथीहरू। ल है, हामी चाहिँ जन्ते ढुङ्गा सिरानमा आएर चाहिँ यहाँ पारि चाहिँ जन्ते ढुङ्गा अरे होइन।
अहिले चाहिँ सबै झोला भएछ ल लु तल्लोसम्म।
अनि यतातिर सो त्यही भएको हुनाले त्यहाँ सिधा चाहिँ होइन एकछिन एक तुङ बस्न लगाएको साथीहरू।
ऊ देखाउनु, ऊ सालको रुख कत्रो छ सखुवाको, सखुवाको ठुलो खेतमुनि पहिला नाकाहरूले वाचिमाला छोडेर गएको भन्दै कोट्याउने कि उयोले, हाम्रो यसले कोट्याउँछ निस्किन्थ्यो कि
यो साल हो र यहाँ
मन्दमले त्यो घाँसले बचाउनु सकेन होला भर्छ होला सायद।
जन्ते ढुङ्गा होइन त तिम्रो यो पारीको?
जन्ते ढुङ्गा अरे।
यो चाहिँ खोटाङ हो।
हजुर।
यो पारी त्यो सावा खोलादेखि पारी चाहिँ जन्ते ढुङ्गा हो क्या, त्यो तलको साखोला
ए साखोला,
म त हेर्ने मात्रै, चिन्ने त होइन।
साखोला अरे त्यो तल्लो त्यहाँदेखि पारिपट्टि।
हजुर
पारी देखिएको चिसापानी बजार हो क्या।
ए हजुर,
त्यो चिसापानी हुँदै यस्तो तेर्छो तेर्छो आएर यहाँ तखिया निस्केर पहिला लामाकोहरूले नुन बोक्ने ठाउँ हाम्रो खोटाङको यता तेर्चिन्थ्यो,
हो नि। अनि
हजुर,
नुन बोकेर खाएको त पुर्खाहरूले त्यो बाटो।
हजुर, अनि बिर्सियो है अब त।
ऊ त्यो माथिको खोटाङ गाउँपालिका,
खोटाङ गाउँपालिका यो माथि चाहिँ खोटाङ।
खोट्याङ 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 के खोट्याङ,
खोटाङ खोटाङ खोटाङ।
खोटाङ बजार पहिलाको, अहिले चाहिँ खोट्याङ गाउँपालिका।
हजुर, ए खोटाङ गाउँपालिका रे यहाँ माथि चाहिँ होइन। यहाँ दाइले भन्नुभएको तिमीमा र म चाहिँ एकदम पछाडि बस्ने, तर गरिन् है तिमीमा।
गऱ्यौँ नि, ज्यादै गऱ्यौँ।
यहाँ पारि चाहिँ जन्ते ढुङ्गा अनि खै के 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 छ र छ, तर अब मलाई चाहिँ खासै खासै आउँदैन।
अब घरमा पुगेपछि दुई तिन दिन त चल्न पो सकिँदैन है।
ल है साथीहरू, हामी चाहिँ यो बाखोर भन्ने ठाउँमा आइसकिसक्यौँ होइन। यस्तो ठुलो रहेछ यो बरको रुख, यहाँ चाहिँ एक रुम बस्नुपर्ने हुन्छ। सो यता चाहिँ सल्लाहघारीहरू छ, यो बाटो आएको हामी चाहिँ यसै बाखोरमा चाहिँ एक रुम बस्नुपर्ने हुने रे होइन। सो त्यो कारणले बर चाहिँ कत्रो।
पर लामाखुबाट
ल यो चाहिँ थानसान उठाएर अब हिँडेको, अब फेरि गन्तव्यस्थलमा जानुपर्ने रहेछ, पुग्नुपर्ने हुन्छ। रात परिसकिसक्यो। ल हामी चाहिँ फेरि साखोलामा आइपुगिसक्यौँ र हल्का धुलोले पुरेको अनुहार चाहिँ मुखसुख धोएर एकछिन विश्राम गरिराखेको छौँ साथीहरू हामी चाहिँ है। आजको ओहो यहाँदेखि अब कतिखेर पुग्छु थाहा छैन। म त थोरै थोरै भिडियोहरू चाहिँ होइन, अब म चाहिँ थोरै थोरै क्लिक गरेर त्यसैलाई चाहिँ जोडजाड गरेर प्रस्तुत गर्ने गर्छु साथीहरू। ढलेर त आँखा कस्तो रातो रातो भयो है, बिजोग लागेर।
भन्छ।
छोडेँ नि यहाँनिर जस्तो लाग्छ, त्यहाँदेखि चट्टै छोडो।
यहाँबाट त पानी।
नुहाइदियो आज।
नुहाइयो, खुट्टा चाहिँ नुहाइयो। अब बनाएर खुट्टा पानी।
दावा खोलादेखि वर यो के हो? दावा खोला? दावै खोला हो। ल है साथीहरू, दावा खोला काटेर हामी चाहिँ हाम्रो गन्तव्यसम्म लागेको। अनि यो माइती गाउँको याद आयो।
साउने धान हो यो फेरि।
यो साउन लाग्छ।
अनि अर्को धान रोप्छ। दुईचोटि उत्पादन गर्छ क्या यहाँ धान वर्षमा।
ल हामी चाहिँ बास बस्ने ठाउँमा आइसकेको, तर हामी यहाँनिर टोली पर्खेर बसिरहेको छौँ। कान्छा बाबाई, कान्छा राजकुमार दाइ उता हुनुहुन्छ, सो म यहाँ छु होइन। अनि हामी चाहिँ यहाँ टोली पर्खेर बसिराखेको। अनि एकजना दाइ चाहिँ पर बास खोज्दै गर्ने भनेर जानुभएको छ, सञ्जीव दाइ चाहिँ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ साथीहरू। सो अब यो ठाउँ चाहिँ के कस्तो छ, यहाँको दृश्य चाहिँ भोलि बिहान हेर्नुहोला है त साथीहरू। आजलाई बाई बाई।